भाइको शुभ जन्मदिनको अवसरमा पोहोरको साल पनि भाइ यही आँगनमा आएर बा आमाहरूको माझमा भाइको चाहिँ फ्यान दिदीहरूले यसै गरी बर्थडे मनाइदिएर यहाँ धेरै आशीर्वाद लिएर भाइले पनि राम्रो सेवा गरेर जानुभएको थियो र फेरि यसपालि पनि आफ्नो शुभ जन्मदिनको अवसरमा यही पवित्र स्थल यही जिउँदा देवता हुनुभएका बुवा आमाहरू माझ आज भाइ लगायत यहाँ भाइका फ्यान दिदीहरू यहाँ उपस्थित हुनुभएको छ र म पनि भाइको फ्यान दिदी नै हुँ। र हजुरहरूलाई अवगतै होला, रिमा सेवा समाज गलफुटार 7 बुढानीलकण्ठमा छ र यहाँ चाहिँ 61 जना असहाय बेसहारा वृद्ध बुवा आमाहरू हुन्छ, जसको कोही छैन उसको लागि हामी छौँ भनेर गर्दै गरेको यस सेवामा यो एउटा बास हेर्नुहोस् त, यो गर्मीमा जस्ता तातेर गर्मी त्यस्तै र बर्खामा पानी परेपछि फेरि यो चुहिने एकदमै प्रब्लम छ, खाना खुवाउन सुद्धा हामीलाई धेरै गाह्रो हुन्छ। त्यसले गर्दा यो बुवा आमाहरूको लागि राम्रो बासको व्यवस्था गर्छु भनेर मैले निकै नै दौडधुप गरेर एकदम भर्खर मात्रै एउटा जग्गामा आफ्नै पहलमा जग्गामा चाहिँ अहिले घर बनाउन सुरुवात गरिएको छ। भर्खर डिपिसी ढलान हुँदैछ। यसमा रहनुभएका सम्पूर्ण भगवान रूपी मनहरूलाई सबैले 10-10 वटा इट्टा भए पनि थपिदिनको निमित्त सबैले जमर्को गरिदिनु होला, पहल गरिदिनु होला। तपाईँको साथ र सपोर्ट मिल्यो भने पक्कै पनि यी बेसहारा यी बुवा आमाहरूले राम्रो बासको व्यवस्था गरेर आनन्दसँग बस्न पाउनुहुनेछ भन्ने आशा र विश्वासका साथ तपाईँहरूलाई एकदम यही कुरा आह्वान गराउन चाहेँ, जानकारी गराउन चाहेँ। र हजुरहरूले रिमा सेवा समाज सर्च गरेर फेसबुकमा या रिमा सेवा समाज सर्च गरेर टिकटकमा हेर्नुभयो भने पनि हाम्रा दैनिकीका सेवाहरू सम्पूर्ण।
Happy birthday to दिदी। सेवा नै धर्म हो, सेवा नै धर्म हो, धर्म। सलाद। हेलो केटिएम दाई। दिदी। हेलो केटिएम दाई। सलाद। हेलो केटिएम दाई।